दुर्गा प्रसाईको डर देखाएर विवादित निर्णयलाई वैधता दिने प्रयास। विश्वकपमा नेपाल पाकिस्तानसँग पराजित। विदेशी बैंकमा पैसा राखेको र अमेरिकी ग्रीन कार्ड लिएको देखिएपछि सुनिल र विकल पक्राउ। लुटिएको सामान फिर्ता लिन काठमाडौँ महानगर विरुद्ध फुटपाथ व्यवसायीको निरन्तर आन्दोलन। कलेजोको टुक्रा दिएर आमाले बचाइन् 3 वर्षीय छोरा। नारायणहिटी दरबार संग्रहालयको पर्खाल भत्काउन महानगरको ताकेता। बालेन शाहले किन यस्तो गरे यसबारे पुरै जानकारी। सञ्चार माध्यमले मेरो निजी जीवनलाई सार्वजनिक गरेर मानसिक तनाव दिए भन्दै गायिका एलिना चौहानको भनाई। 60 केजी सुन प्रकरणमा 12 अभियुक्त थुनामा 6 जनालाई धरोटीमा छाड्न आदेश। टेरामक्स प्रकरण अख्तियारले लियो मुख्य सचिवसँग बयान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध एकै दिन दुईतिर आन्दोलन, फिर्ता होला त निर्णय, यसबारे पुरै जानकारी। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डलाई विश्वप्रकाशको सुझाव, अब तपाईहरूले प्रधानमन्त्रीमा दाबी नगरे देशका लागि सुखद हुन्छ। सिन्डिकेटधारी यातायात समिति बिउताउन सिफारिस। बालेन शाहले रुचाएका प्रमुख प्रशासकीय अधिकृत परियारले काठमाडौँ महानगरमा थाले काम। अमेरिकाको बोल्डर नगरमा बनाइने नेपाली सांस्कृतिक भवनका लागि सहयोग गर्छौं भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले भने न्यू रोड क्षेत्रमा सवारी निषेधित क्षेत्र बनाउने काठमाडौँ महानगरको तयारी। घरको 5 तलाबाट हामफालेका व्यवसायीको उपचारको क्रममा मृत्यु। व्यवसायी अग्रवालको मृत्युको कारण पारिवारिक झगडा। अघि बढ्यो पेट्रोलियम अन्वेषणको काम। आगामी महिना ड्रिलिङ मेसिन आइपुग्ने। बजेटको कार्यान्वयन नहेरेको प्रधानमन्त्रीलाई अर्को बजेटको चिन्ता। विकासमा वनको बाधा हटाउने प्रधानमन्त्री प्रचण्डको घोषणा मात्र, तयारी भने शून्य। सूचना प्रविधि क्षेत्रका विवादास्पद पत्रमाथि अख्तियारको अर्को अनुसन्धान। एमालेलाई कंग्रेस महामन्त्री गगन थापाको प्रश्न, राज संस्थाको मुद्दा राष्ट्रिय सभामा पेश गराउन खोजेको हो। राष्ट्रिय सभा निर्वाचनको सबै तयारी पूरा। 4029 सुरक्षाकर्मी मैदानमा। ग्रीन हाइड्रोजनबाट रासायनिक मल कारखाना खोल्ने सरकारको योजना। दोस्रो दिन पनि महानगर विरुद्ध व्यवसायीको प्रदर्शन। थुनामा रहेका 12 जनालाई धरोटीमा छाड्न अदालतको अस्वीकार। संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। टेलिकमका मुख्य प्रमुख प्रबन्धक र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक पक्राउ। आजपाद्वारा मधेसमा मसाल जुलुस प्रदर्शन। इपिएस भाषा परीक्षाका लागि आवेदन दिएकाहरूको रजिस्ट्रेसन नम्बर परिवर्तन। राजेन्द्र महतो भन्छन् मधेसलाई हिन्दीले जोड्छ। नेपालमा भारतले नाकाबन्दी गरेको थिएन। एउटै पार्टीको बहुमत पुग्न गाह्रो भएकाले गठबन्धन गर्यौं भन्दै सभापति शेरबहादुर देउबाको भनाई। एमाले माग्यो मधेस प्रदेशका मुख्यमन्त्री यादवको राजीनामा। लोकतन्त्रमा बोल्दा र प्रदर्शन गर्दा गोली हान्नु लज्जाजनक भन्दै अध्यक्ष महन्त ठाकुरको भनाई। उदयपुर सिमेन्टका तत्कालीन महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। वर्षमा 2.5 खर्बको हुन्डी कारोबार। गिरोहमा अमेरिका बस्ने नेपालीदेखि भारतीय व्यापारीसम्म। न्यू रोडका व्यवसायी भन्छन् बालेन शाहले अनावश्यक ठाउँमा हात हालेर तनाव दिए। कमेडी च्याम्पियनको तेस्रो संस्करण फागुन 3 गतेदेखि। जनमतकी मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी। सिके राउत आन्दोलनको तयारीमा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा भिटामिन डी को कमी के कारणले हुन्छ, भिटामिन डी कमीका लक्षण के के हुन् र यसबाट कसरी जोगिने, भिटामिन डी लाई कसरी पूरा गर्ने, यसबारे पूरी जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2080 साल माघ 11 गते बिहिबार, इस्वीसम्म 2024 जनवरी 25 तारिक। आज पुष शुक्ल पूर्णिमा श्री स्वस्थानी व्रत कथा प्रारम्भ र माघ स्नान पूर्णिमा व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। दुर्गा प्रसाईको डर देखाएर विवादित निर्णयलाई वैधता दिने प्रयास गरिएको प्रसङ्गबाट। दलहरूले मापदण्ड नपुगेका निजी कलेजलाई नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन दिएको निर्देशनलाई वैधानिकता दिलाउने प्रयास थालेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले 25 पुसको बैठकको निर्णय भन्दै मापदण्ड नपुगेका निजी कलेजलाई नर्सिङ कार्यक्रम सञ्चालन गर्न दिन माघ 2 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई लिखित निर्देशन पठाएका थिए। जबकि यस विषयमा अध्ययन गर्न बनेको उपसमितिले अन्तिम प्रक्रिया नै अथवा प्रतिवेदन नै बुझाएको छैन भनी समितिले त्यसमाथि औपचारिक रूपमा छलफल समेत गरेको थिएन। यसमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रक्रियागत प्रश्न उठाएका छन्। एमालेको विमति निर्णय प्रक्रियामा मात्र हो भने रासोपाको विषयवस्तुमै छ। त्यसैले एमालेलाई बनाउन समिति सभापति जोशीले प्रक्रियामा त्रुटि भएको स्वीकार गर्ने र 2 माघमा भएको निर्देशनलाई अनुमोदन गर्ने तयारी गरेका छन्। शिक्षा समिति स्रोतका अनुसार यसमा एमाले नेताहरू पनि सकारात्मक देखिएका छन्। दर्शक महानुभावहरू, यसमा अहिले ठूलो विवाद भइरहेको छ र यस बीचमा दुर्गा प्रसाईको कुरा ल्याइएको छ। उपसमितिका एक सदस्यका अनुसार प्रमुख दलका शीर्ष नेताहरूले नै नर्सिङ कलेज सञ्चालकलाई नबिच्क्याउन आग्रह गरेका थिए। त्यसमा सहमत गराउन नेताहरूले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको भय समेत देखाएका छन्। दुर्गा प्रसाईको कुरा गरेर सबैलाई कन्भिन्स गराउन अप्ठ्यारो हुन सक्छ, तर आवश्यक संरचना तयार भइसकेपछि मेडिकल कलेज सञ्चालनको अनुमति नपाएका कारण प्रसाईले बवण्डर मचाउँदै हिँडेको वास्तविकता हो भन्दै उनीहरूले उक्त बैठकमा बताएका थिए। दुर्गा प्रसाईको डर देखाएर विवादित निर्णयलाई वैधता दिने प्रयास गरिएको छ। नेपाल दक्षिण अफ्रिकामा जारी आइसिसी U19 विश्वकप 2024मा पाकिस्तानसँग 5 विकेटले पराजित भएको छ। नेपालको यो लगातार दोस्रो हार हो। लगातार दोस्रो जितसँगै समूह डीबाट पाकिस्तान र न्युजिल्यान्ड सुपर सिक्समा प्रवेश गरेका छन्। शुक्रबार नेपाल र अफगानिस्तानबीच हुने खेलको विजेता टोली तेस्रो स्थानमा रहँदै सुपर सिक्समा पुग्नेछ भने 198 रनको लक्ष्य पछाएको पाकिस्तानले 47.4 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। पाकिस्तानको जितमा आजन आबिसले 42 बलमा 6 चौकासहित not out 43 run जोडे। उनले दीपक डुम्रेलाई चौका हान्दै खेल अन्त्य गरेका थिए। पाकिस्तानलाई ओपनर श्याम हुसेन र शाहजैब खानले 21.2 ओभरमा 80 रनको साझेदारी गर्दै संयमित सुरुवात दिलाएका थिए। विशेष गरी विश्वकपमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। भ्रष्टाचारको मुद्दामा मुछिएका नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरको अनुसन्धान गरेको छ भने उनीहरूले अनुसन्धानलाई प्रभावित पार्न सक्ने गरी भाग्न खोजेको भन्दै अख्तियारले दुवैजनालाई पक्राउ गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। नेपाल राष्ट्र बैंकको अनुमति बिना उनीहरूले विदेशी बैंकमा विदेशी मुद्रा खाता खोलेर रकम जम्मा गरेको पाएको प्रवक्ता घिमिरेले बताउनुभयो। उनीहरूले सरकारी सेवामा कार्यरत रहँदा अन्तर्राष्ट्रिय परामर्शदाताको पदमा औपचारिक रूपमा नियुक्ति लिएको देखिएको पनि अख्तियारले जनाएको छ। अख्तियारका अनुसार विकलले अमेरिकामा स्थायी आवासीय अनुमति ग्रीन कार्ड समेत लिएको देखिएको हो। विकल पौडेलको हकमा उनले अमेरिकाको स्थायी आवासीय अनुमति लिएको देखिएकाले निजहरूले कसुर सम्बद्ध प्रमाण नष्ट गर्न सक्ने र भागी जाने सम्भावना भई अनुसन्धान कार्यमा बाधा पुग्ने देखिएकाले निजहरूलाई बुधबार पक्राउ पुर्जी दिएर थप अनुसन्धान भइरहेको छ। अख्तियार प्रवक्ता घिमिरेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनीहरू दुवैजना हाल निलम्बित छन्। विशेष अदालतमा दायर भएका दुईवटा छुट्टा छुट्टै कसुरको मुद्दा विचाराधीन छ। सुनिल नेसनल पेमेन्ट गेटवे खरिद प्रकरणमा प्रतिवादी छन्। अख्तियारले गत असोज 15 गते सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। यसमा 23,27,58,077 रुपियाँ भ्रष्टाचार भएको भन्दै अख्तियारले बिगो कायम गरी कैद सजाय र जरिवानाको मागदाबी गरेको थियो। विकल भने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा प्रतिवादी छन्। उनी विरुद्ध गत वैशाखमा मुद्दा दायर भएको थियो। अख्तियार विकल पौडेल सहित 9 जनालाई प्रतिवादी बनाएर 2 अर्ब 69 करोड रुपियाँको मुद्दा दायर गरेको थियो। विकल एक्लै विरुद्ध अख्तियारले 69,08,82,854 रुपियाँको बिगो मागदाबी कायम गरेको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि बुधबार पनि ठेलागाडा तथा फुटपाथ व्यवसायीले आन्दोलन गरेका थिए। आज पनि आन्दोलन गर्ने बताइएको छ। महानगर विरुद्ध उनीहरूले लगातार आन्दोलन गरेको आज चौथो दिन हो। महानगर प्रहरीले फुटपाथ व्यवसायी ठेलागाडा, साइकल, डोको लगायत सामान जफत गरेपछि उनीहरूले सोमबार महानगर प्रहरी कार्यालय काठमाडौँ प्लाजा अगाडि प्रदर्शन सुरु गरेका थिए। त्यसपछि मंगलबार र बुधबार महानगरी प्रहरीले ज्यादती गरेको भन्दै दैनिक शान्ति वाटिकामा जम्मा भएर काठमाडौँ प्लाजा अगाडि आन्दोलन गरिरहेका छन् र आज पनि हुन सक्ने बताइएको छ। फुटपाथ व्यवसायीको आन्दोलन नेतृत्व गरिरहेका कुमार सापकोटा महानगरको ज्यादती नरोकिएकाले आन्दोलन गर्नु परेको बताउँछन्। हामीले व्यवसायमा प्रयोग गर्ने साधन मात्र होइन, व्यक्तिगत सम्पत्ति मोबाइल लुटेको समेत आरोप छ। हामीसँग लुटिएको सामान फिर्ता पाउनुपर्छ भनेर आन्दोलन गरिरहेका छौँ भन्दै सापकोटाले बताउनुभयो। विशेष गरी लुटिएको सामान फिर्ता लिन काठमाडौँ महानगर विरुद्ध फुटपाथ व्यवसायीको निरन्तर आन्दोलन चलिरहेको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने प्रष्टीकरण दिएका छैनन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आमाका लागि उसका सन्तान मुटुको टुक्रा सरह हुन्छन् भन्ने पुस्तौंदेखिको भनाइलाई वीरगञ्ज पर्साकी 30 वर्षीय सीता भट्टले प्रमाणित गरेकी छन्। कलेजोमा भएको क्यान्सरले मृत्युसँग सङ्घर्ष गरिरहेका 3 वर्षीय छोरा ऋषभलाई आमा सीताले आफ्नो कलेजोको टुक्रा दिएर नयाँ जीवन दिएकी छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचारत ऋषभलाई आमा सीताको 40% कलेजोको सफल प्रत्यारोपण गरिएको अस्पतालका वरिष्ठ मृगौला तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक एवं शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताए। उनको नेतृत्वमा चिकित्सक सहितको 50 जनाको समूहले निरन्तर 14 घण्टाको शल्यक्रियापछि कलेजो सफल प्रत्यारोपण गरेको हो। कलेजो झिकेको 6 दिनमा आमा र 9 दिनपछि छोरालाई डिस्चार्ज गरिएको केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले जानकारी दिए। हाल बालक र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर श्रेष्ठको भनाइ छ। केन्द्रमा यति सानो बालकको शरीरमा कलेजो प्रत्यारोपण भएको यो नै पहिलो पटक हो। चिकित्सा विज्ञानमा कलेजो प्रत्यारोपण जटिल प्रत्यारोपण मान्ने गरिन्छ। रूपक र सीता भट्टका एक्ला छोरा हुन् ऋषभ।
ऋषभलाई सुरुमा बान्ता हुने, वाकवाकी लाग्ने, खाना अपच हुने जस्ता समस्या देखिएपछि भरतपुर क्यान्सर अस्पतालमा लगिएको थियो। त्यहाँ जाँच गर्दा उनको कलेजोमा क्यान्सर पहिचान भएपछि किमोथेरापी गरिएको थियो। आमा सीताका अनुसार क्यान्सर रोगको पहिचान भएपछि बालकलाई उपचारका लागि भारतका दिल्लीमा लगिएको थियो। तर भारतमा उपचार गर्दा धेरै खर्च भएपछि आफन्त र एक चिकित्सक मार्फत भक्तपुरको प्रत्यारोपण केन्द्रमा ल्याएर बालकमा कलेजो प्रत्यारोपण गरिएको हो। विशेष गरी कलेजोको टुक्रा दिएर आमाले 3 वर्षीय छोरा बचाएकी छन्। दर्शक महानुभावहरू, नारायणहिटी दरबार संग्रहालय परिसरको पर्खाल भत्काउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पुनः ताकेता गरेका छन्। नेपाल सरकार नेपाल ट्रस्टको कार्यालय बुधबार एक पत्र काट्दै महानगरले शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13 को 15 बमोजिम पर्खालको संरचना बनाउन आग्रह गरेको हो। प्रस्तुत विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित श्री नारायणहिटी दरबार संग्रहालयको सीमा पर्खाल बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13-15 मा व्यवस्था भए बमोजिम 1.2 मिटर अग्लो पर्खाल र सोमाथि 0.6 मिटर अग्लो जाली राखी निर्माण गर्नुपर्ने व्यवस्था भएको हुँदा निर्मित संरचनामा सोही बमोजिम सुधार गर्न हुन आग्रह गर्दछौँ भन्दै महानगरपालिकाको जारी पत्रमा भनिएको छ। यसअघि सोही बेहोराको पत्र मिति 2080 9 महिना 13 द्वारा पर्खालको पुनर्संरचना गर्न अनुरोध गरिएको थियो। तर सो कार्य हालसम्म गरेको नदेखिएको हुँदा पुनः ताकेता पत्र लेखिएको महानगरपालिकाले जनाएको छ। गायिका एलिना चौहानले आफ्नो व्यक्तिगत जीवन गोप्य राख्ने अधिकार आफूसँग मात्र भएको बताएकी छन्। केही दिन यता सञ्चार माध्यममा उनको प्रेम सम्बन्ध वियोगमा परिणत भएको समाचार आएपछि उनले सञ्चार माध्यमले आफूलाई मानसिक तनाव दिएको जिकिर गरेकी हुन्। उनले एउटा स्ट्याटस लेख्दै आफ्ना बारेमा आएका समाचार बारेमा भनेकी छन्, के कसैले मलाई सोधेर यो समाचार बनाएको हो? के कसैलाई मैले बनाउन लगाएको हो? उनले सामान्य गफ गरेको भरमा आफूलाई नसोधी आफ्नो इच्छा बिना समाचार बनाएको प्रति रोष प्रकट समेत गरिन्। उनले आफ्नो बारेमा समाचार लेख्नुभन्दा समाजका बारेमा सञ्चारकर्मीहरूले आफ्नो कलम चलाइदिँदा सभ्य समाजको निर्माण हुने भएकाले त्यतातर्फ ध्यान दिन समेत आग्रह गरेकी छन्। विशेष गरी सञ्चार माध्यमले मेरो निजी जीवनलाई सार्वजनिक गरेर मानसिक तनाव दिए भन्दै गायिका एलिना चौहानले बताउनुभयो। उच्च अदालत पाटनले 60 किलो सुन प्रकरणका 12 अभियुक्तलाई थुनामा पठाउने र 6 अभियुक्तलाई थुनामा छाड्न आदेश गरेको छ। उनीहरू सबैलाई जिल्ला अदालत काठमाडौँले थुनामा पठाउने निर्णय गरेको थियो। न्यायाधीश धीरबहादुर चन्द र कृष्णराम कोइरालाको इजलासले 12 जनालाई थुनामा र 6 जनालाई धरुटीमा छाड्ने आदेश गरेको हो। दावा छिरिङ, टासी भन्ने धुप्तिङ छिरिङ, शिवकुमार सर्राफ, हर्कराज राई, दिलीप भुजेल, रामकुमार भुजेल, राजेन्द्र कुमार राई, सुमन खरेल, किशोर बस्नेत, सरोज श्रेष्ठ, कुमार ढकाल र सन्तोष चन्दलाई थुनामा पठाउने जिल्लाको आदेश सदर गरेको हो। त्यस्तै कृष्ण कुमार श्रेष्ठ, पुष्कर राज भट्ट, गणेश प्रसाद पौडेल, वीरेन्द्र नेपाली, सूर्यदर्शन गौतम र यादव पराजुलीलाई भने थुनामा पठाउनु पर्ने अवस्था नदेखिएको भन्दै धरोटीमा छाड्ने आदेश गरेको छ। उनीहरूमध्ये श्रेष्ठ र भट्टबाट जनही 1 लाख रुपियाँ, पौडेल र नेपालीबाट जनही 5 लाख रुपियाँ र गौतम र पराजुलीबाट जनही 2 लाख रुपियाँ धरोटी लिएर छोड्ने आदेश गरेको हो। यस प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले 26 जनालाई पक्राउ गरी अदालतमा मुद्दा पेश गरेको थियो। जिल्लाको आदेश विरुद्ध 17 जनाले दिएको निवेदनमा बुधबार उच्च अदालतले उक्त आदेश सुनाएको हो। विशेष गरी 60 केजी सुन तस्करी प्रकरणमा 12 अभियुक्त थुनामा रहेका छन् भने 6 जनालाई धरोटीमा छाड्न आदेश दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको टेरामक्स प्रविधिको अनुसन्धानका क्रममा मुख्य सचिव वैकुण्ठ अर्यालको बयान लिएको छ। अख्तियारले तत्कालीन सञ्चार मन्त्रालयको सचिव रहेका हालका मुख्य सचिव अर्यालसँग केही दिनअघि बयान लिएको हो। केही आयुक्तहरूले सहजीकरण गरिदिएपछि मुख्य सचिव अर्याल गोप्य रूपमा आयोगमा आएर अनुसन्धान अधिकृत समक्ष बयान दिएर जानुभयो। अख्तियार उच्च स्रोतले हामीसँग भन्यो, हामीले बयानका बारेमा राखेको जिज्ञासामा मुख्य सचिव अर्यालले प्रतिक्रिया दिन चाहेनन्। अख्तियारका प्रवक्ता नरहरि घिमिरेले पनि अनुसन्धान चलिरहेको विषय आफूलाई जानकारी नहुने भन्दै यसबारेमा प्रतिक्रिया दिन अस्वीकार गरे। भुवालवाला मुख्य सचिवलाई भ्रष्टाचारको उजुरीका सिलसिलामा अख्तियारले बयान लिएको यो दुर्लभ घटना हो। दर्शक महानुभावहरू, कानुनी पूर्वाधार बिना विवादास्पद प्रणाली खरिद गरी अघि बढाएको सर्वोच्च अदालतको आदेशको आफू अनुकूल व्याख्या गरेको ट्याक्स हेभन मुलुकको कम्पनीसँग शंकास्पद कारोबार गरेको भनी अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणबाट भएको टेरामक्स प्रविधि खरिद बारेमा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, अख्तियारले टेरामक्स प्रकरणमा मुख्य सचिवसँग बयान लिएको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्धमा धेरै ठाउँमा आन्दोलन तथा प्रदर्शन भइरहेका छन्। दर्शक महानुभावहरू, हिजो मेयर बालेनको निर्णय विरुद्ध काठमाडौँको प्रमुख व्यापारिक केन्द्र मानिने न्यू रोड र काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको कमलादीमा आन्दोलन समेत भएका थिए। दुवैतिर आन्दोलन गर्नेहरू भने व्यापारी नै हुन्। न्यू रोडका व्यवसायीले सो क्षेत्रमा पार्किङ हटाएको विरोधमा र कमलादीमा फुटपाथ व्यापार गर्न नदिएको विरोधमा मेयर बालेन विरुद्ध आन्दोलन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले सरकारवालाहरूसँग परामर्श नगरी पार्किङ निषेध गरेको विरोधमा व्यापारीहरूले बुधबार प्रदर्शन गरेका थिए भने धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध, पाको लगायतका क्षेत्रमा सञ्चालित पार्किङहरूमा निषेध गरेको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाले माघ 9 गतेदेखि लागू हुने गरी न्यू रोड क्षेत्रको पार्किङ हटाउने निर्णय गरेको थियो। सो निर्णयले उक्त क्षेत्रको व्यापार व्यवसायमा गम्भीर असर पर्ने भन्दै पार्किङ निषेधको निर्णय खारेज गर्नुपर्ने भन्दै न्यू रोडका व्यापारीहरूले विरोध गरेका हुन्। न्यू रोडका व्यापारीहरूले मंगलबार पनि प्रदर्शन गरेका थिए भने हिजो पनि प्रदर्शन गरेका थिए र आज पनि प्रदर्शन भइरहेको छ। उनीहरूले संयुक्त सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनलाई थप चर्काउने नीति लिएका छन्। संयुक्त सङ्घर्ष समितिका संयोजक अमृत मानन्दरले सरकारवालाहरूसँग परामर्श नगरी र विकल्प समेत नदिएर धर्मपथ जुद्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, प्युखा, महाबौद्ध, पाको लगायतका क्षेत्रमा सञ्चालित पार्किङ निषेध गरिएकाले आन्दोलन गर्नु परेको बताए। विशेष गरी मेयर बालेन विरुद्ध दुईतिर आन्दोलन भइरहेका छन् भने के निर्णय फिर्ता होला त? यसबारेमा बालेन शाहले भने केही पनि बोलेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पटक पटक प्रधानमन्त्री भएकाहरूलाई अब फेरि प्रधानमन्त्री बन्ने खेलमा नलाग्न आग्रह गरेका छन्। विराटनगरको एक कार्यक्रममा महामन्त्री शर्माले आफ्नै पार्टी कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै यस्तो आग्रह गरेका हुन्। हामी अब दुई पटक वा सोभन्दा बढी प्रधानमन्त्री भयौँ भने अब तेस्रो पटक बन्दिन भनेर भन्नुभयो भने देशका समुन्नतिका लागि फाइदा हुन्छ। उहाँहरूले यसरी घोषणा गर्नुभयो भने दुखद नभई देशका लागि सुखद हुन्छ भन्दै उनले भने, केपी र प्रचण्ड कमरेडलाई मेरा सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्नुहोस् भन्दा पनि आपत्ति हुन्छ भने केही पनि छैन। उहाँहरूले यो कुरालाई पालना गर्नुपर्छ। महामन्त्री शर्माले प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक मात्रै हुने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। उनले कंग्रेसको महासमितिको बैठकमा आफूले यो मुद्दा लैजाने पनि जानकारी दिए। प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक मात्र हुने व्यवस्था मिलायौँ भने अब तपाईँको पालो सकियो भनिरहनु पर्दैन उनले थपे। विश्वप्रकाश, गुरुराज घिमिरेहरूको पुस्ताले पनि यो पालना गर्नुपर्छ। यसो भनिरहँदा घिमिरे पनि एउटै मञ्चमा थिए। विशेष गरी शेरबहादुर देउवा, केपी ओली र प्रचण्डलाई विश्वप्रकाशले अब तपाईँहरूले प्रधानमन्त्रीमा दाबी नगरे देशका लागि सुखद हुन्छ भन्दै सुझाव दिएका छन्। यातायात सुधार सुझाव कार्यदलले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई थप 5 वर्ष प्रतिबन्ध फुकाउन सिफारिस गरेको छ। पूर्व सचिव शरद चन्द्र पौडेलको नेतृत्वमा कार्यदलले यातायात व्यवस्था विभागमा पेश गरेको प्रतिवेदनमा सम्पत्ति र दायित्व फरफारक गर्ने यातायात समितिलाई समय दिनुपर्ने सिफारिस गरेको हो। सरकारले 4 वैशाख 2075 जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने यातायात व्यवसायहरू, सङ्घ र समितिहरू नवीकरण नगर्ने र कम्पनीमा जान अनिवार्य गर्ने निर्णय गरेको थियो। यो निर्णयपछि यातायात कार्यालयले रुट इजाजत दिँदा यातायात सङ्घ र समितिको सिफारिस लिनुपर्ने बाध्यता हटेको थियो। सीमा यातायात व्यवसायीले अन्य व्यवसायीलाई आफ्ना गाडी चल्ने रुटमा प्रवेश नै नदिने व्यवस्था आएपछि सरकारले सिन्डिकेट तोड्ने भन्दै यातायात सङ्घ र समितिहरू नवीकरण नगर्ने निर्णय गरेको थियो। तर 27 भदौ 2079 को मन्त्री परिषद बैठकले नेपाल ट्रक यातायात व्यवसायी महासंघसँग आबद्ध संस्थाहरूको नवीकरण गर्ने निर्णय गरिसकेको छ। सरकारको निर्णयसँगै ट्रक महासंघमा आबद्ध यातायात समिति र सङ्घहरू जिल्ला प्रशासन कार्यालयबाट नवीकरण भइरहेका छन्। यही देखेर अरू यातायात महासंघ अन्तर्गतका संस्थाहरूले आफूहरूको पनि नवीकरण हुनुपर्ने माग गरिरहेका छन्। कार्यदलले आवश्यक तयारी हुन नपाउँदै संस्था ऐन दर्ता अन्तर्गत सञ्चालित सार्वजनिक यातायातसँग सम्बन्धित समितिहरूको नवीकरण अवरुद्ध भएकाले सम्पत्ति समेत रोक्का भएको समितिहरू कम्पनीमा रूपान्तरणको प्रक्रिया सहज र सुमधुर हुन नसकेको निष्कर्ष निकालेको छ। सिन्डिकेटधारी यातायात समिति बिउताउन सिफारिस गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले महानगरमा काम थालेका छन्। महानगरका मेयर बालेन शाहले रुचाएका प्रमुख प्रशासकीय अधिकृत परियारले बुधबारदेखि काम सुरु गरेका हुन्। मेयर शाहको अनुरोधमा माघ 3 गते बसेको मन्त्री परिषद बैठकले परियारलाई काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा सरुवा गरेको थियो। यसअघिका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी कर्मचारी भर्नामा अनियमितता गरेको आरोप लागेपछि मेयर शाहले कार्यालय प्रवेशमा रोक लगाएका थिए। पदबहाली विभागीय प्रमुखहरूसँगको परिचयात्मक कार्यक्रममा उनले वार्षिक नीति तथा कार्यक्रममा साझा दृष्टि बनाएर समूहगत कार्यप्रणालीबाट लक्ष्य प्राप्त गर्नुपर्ने बताए। उनले भने, स्थानीय सरकार लोकतन्त्रको प्रयोगशाला हो। हाम्रो सेवा प्रणालीबाट यसको परीक्षण हुन्छ। यसका लागि हामीले काम गर्नुपर्नेछ। सांस्कृतिक पहिचान र पर्यटन प्रवर्धनमा काठमाडौँले काम गर्नुपर्ने बताउँदै उनले महानगर गौरव र स्वर्णिम योजनालाई सफल बनाउन जनप्रतिनिधिको नीति र कार्यक्रमलाई कर्मचारी संयन्त्रले प्रभावकारी कार्यान्वयन गरेर सफलता प्राप्त गर्ने काममा दृढ रहेको उल्लेख गरेका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संयुक्त राज्य अमेरिकाको कोलोराडो स्थित बोल्डर नगरमा निर्माण हुने काठमाडौँको सम्पदा झल्किने सांस्कृतिक भवनका लागि प्राविधिक सहयोग गर्न सकिने बताएका छन्। आज उनीसँगको भेटमा बोल्डर नगरका प्रमुख आरन ब्रोकेटले आफ्नो नगरमा नेपाली समुदायले सांस्कृतिक भवन निर्माण गर्ने योजना बनाएको बताउँदै यसमा आपसी सहभागिताको विषय उठाउँदा बालेन शाहले जवाबमा प्राविधिक सहयोग गर्न सकिने बताएका हुन्। सांस्कृतिक भवनले आपसी सामाजिक क्रियाकलाप आदान प्रदान गर्न सहज हुने उनको विश्वास थियो। भेटका क्रममा ब्रोकेटले नगरबीचको भागिनी सम्बन्धबाट जनताहरू आपसमा नजिक हुने बताएका छन् भने ब्रोकेटले काठमाडौँ महानगरपालिकाले गरेका कामहरूका विषयमा आफूहरूले विभिन्न सञ्चार माध्यमबाट जानकारी पाएको बताउँदै प्रमुख शाहलाई बोल्डर नगरको सहरी व्यवस्थापन अवलोकनका लागि निमन्त्रणा समेत दिएका छन्। दर्शक महानुभावहरू, दुई नगरका बीचमा विक्रमसम्म 2076 वैशाख 29 गते सन् 2019 मे 12 भगिनी सम्बन्ध स्थापना भएको हो। विशेष गरी अमेरिकाको बोल्डर नगरमा बनाइने नेपाली सांस्कृतिक भवनका लागि सहयोग गर्न सक्छौँ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने तयारी गरेको छ। नो भेहिकल जोन बनाउन पहिलो चरणमा मंगलबारदेखि न्यू रोड क्षेत्रमा कालोपत्रे सडकमाथि भइरहेको पार्किङ हटाइएको महानगरपालिकाका पूर्वाधार विकास सल्लाहकार सुनिल लम्सालले जानकारी दिनुभयो। उनका अनुसार पहिलो चरणमा पार्किङ हटाइएको छ भने दोस्रो चरणमा पिक एन्ड ड्रप यात्रु चढाउने र ओह्राल्ने सिस्टम लागू गर्ने महानगरको तयारी छ। 2076 सालमा पहिलो पटक स्मार्ट पार्किङका लागि व्हिल्स ट्रली यस कम्पनीले अनुमति पाएको थियो भने जुन सम्झौता मंगलबार सकिएको छ। उनले भने, त्यसपछि हामीले उक्त कम्पनीसँग पार्किङका लागि नवीकरण गरेनौं। बिस्तारै नो भेहिकल जोन बनाउने तयारी गरिरहेको हुँदा पार्किङ सम्झौता सकिएको दिनदेखि पार्किङ निषेधित क्षेत्र गरिएको उनको भनाइ छ। त्यसका लागि महानगरले सो वडाका वडाध्यक्षहरूसँग पनि कुरा गरेको दावी छ। वडाध्यक्षहरूले समेत पार्किङ हटाउने कुरा गर्दा व्यवसायीहरूलाई असर पर्ने बताएका थिए। उनले भने, सुरुमा व्यवसायीहरूको पक्षमा ताकेतापछि वडाध्यक्षहरूसँग सहमति भएको थियो। यस्तै महानगरले सडकको चौडाइ घटाएर फुटपाथको चौडाइ बढाउने योजना समेत अघि सारेको छ। वडा नम्बर 22 र 24 मा हालको फुटपाथ विस्तार गर्ने महानगरको योजना छ भने जसका लागि चालु आर्थिक वर्षमा महानगरले विभिन्न फुटपाथ निर्माण तथा स्तर उन्नति शीर्षकमा 1,11,45,000 बजेट विनियोजन समेत गरेको छ। यस्तै मेयर बालेन शाहले वडासँग समन्वय गरी एकलौटी निर्णय गरेको महानगरपालिका 22 का वडाध्यक्ष चिनिकाजी महर्जन बताउँछन्। विशेष गरी न्यू रोड क्षेत्र सवारी निषेधित क्षेत्र बनाउने काठमाडौँ महानगरले तयारी गरेको छ। आफ्नै घरको 5 तलाबाट हाम फालेका धनगढीका एक व्यवसायीको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्कको छेउको घरको 5 तलाबाट हाम फालेका 53 वर्षीय सन्तोष अग्रवालको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बुधबार बिहान 11:26 उनले छतबाट हाम फालेको थिए। घाइते अवस्थामा भुइँमा बजारिएका उनको उपचारका लागि धनगढीकै नवजीवन अस्पतालमा लगिएको थियो। त्यहाँ डाक्टरले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिए। घरको छतबाट हाम फालेका धनगढीका व्यवसायी सन्तोष अग्रवालको परिवारमा अंशबण्डा सम्बन्धी विवाद रहेको पाइएको छ। छोरासँग अंशबण्डाको विषयमा विवाद भएपछि घरको 5औं तलाबाट हाम फालेका अग्रवालको उपचारको क्रममा मृत्यु भएको थियो भने प्रहरीका अनुसार काठमाडौँ बस्दै आएका जेठा छोरा बुधबार बिहान घर आएका थिए। कान्छा छोरा भने सन्तोषसँगै धनगढी बस्थे। प्रहरी स्रोतका अनुसार अग्रवाल बिहान आफ्नै पसल सन्दीप स्टोरमा काम गरिरहेका थिए। त्यही पुगेर जेठा छोराले अंशबण्डाको विषयमा कुरा उठाएपछि विवाद भएको थियो। त्यसपछि सन्तोषले छोरालाई तिम्रो आमालाई बोलाएर ल्याउँछु पख भन्दै पसलबाट गएका थिए। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भिडियोमा अग्रवाल घरको छतमा चढेका बेलामा स्थानीयले त्यसो नगर्न भनेको सुनिन्छ, तर उनी कसैको कुरा परवाह नगरी हाम फालेको देखिएको छ। प्रहरी स्रोतले भन्यो, पसलमा बिल काटिरहनु भएका उहाँ विवादपछि तिम्रो आमालाई बोलाएर ल्याउँछु भनेर घरभित्र प्रवेश गर्नुभएको रहेछ, तर एकाएक छत माथिबाट भुइँमा हाम फाल्नुभयो। अग्रवाललाई परिवारका सदस्य र छिमेकीले नै अस्पताल लगेका थिए। अग्रवालको कान्छा छोराको विवाह केही महिना अघि मात्र भएको थियो। उनको परिवारमा अंशबण्डा सम्बन्धी पहिलेदेखि नै विवाद रहेको समेत पाएको प्रहरीको भनाइ छ। प्रहरीले आधिकारिक रूपमा भने घटनाको विस्तृत विवरण सार्वजनिक गरेको छैन। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता नायब परीक्षक डीएसपी कुलदीप चन्दले अग्रवालको छतबाट हाम फालेको घटनाबारेमा अनुसन्धान भइरहेको बताएका छन्। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको पेट्रोलियम अनुसन्धानको काम पुनः अघि बढेको छ। पेट्रोलियम अन्वेषणको लागि आवश्यक पूर्वाधार बनेसँगै अनुसन्धानको काम अघि बढेको हो। अहिले पूर्वाधारको काम अन्तिम चरणमा पुगेको खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजना प्रमुख निदेश कुमार नापितले जानकारी दिनुभयो। हामीलाई जग्गा र बाटोको समस्या थियो, त्यसको समाधान भइसकेको छ। अब ड्रिलिङका लागि मेसिन लैजान सक्छौँ भन्दै उनले भने, अनुसन्धानका निम्ति ड्रिलिङ गर्नुपर्नेछ। यसमा चाहिने उपकरण अनुसन्धान स्थलमा लैजानुपर्छ। त्यसका लागि जग्गा र बाटो हुन्छ, तर बजेट विनियोजन नहुँदा पूर्वाधारको काम रोकिएको थियो भन्दै उनले बताए। परियोजना प्रमुख दिनेशका अनुसार ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। ड्रिलिङ गर्ने ठाउँ मेसिन लैजान सुर्खेत वीरेन्द्रनगरबाट पादुका स्थानसम्मको 35 देखि 40 किलोमिटर सडक स्तरोन्नति गरिसकिएको छ। त्यस्तै साङ्घातारबाट चामुण्डा बिन्द्रा सैनीसम्म रहेको अनुमानित 6 किलोमिटर सडक मध्ये 2.5 किलोमिटरमा बस्ती स्कुल र मठ मन्दिर थिए। यसको पनि मुआब्जा दिएर बस्ती हटाई सडक स्तरोन्नति गरिसकेको परियोजना प्रमुख दिनेशले जानकारी दिए। विशेष गरी पेट्रोलियम अन्वेषणको काम अगाडि बढेको छ भने आगामी महिना ड्रिलिङ मेसिन आइपुग्ने समेत बताइएको छ। अध्यादेश मार्फत आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा संशोधन गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को वर्षको बजेट बारेमा छलफल सुरु गरे। ऐनमा संशोधन गरी पूर्व बजेट कार्यतालिका फेरबदल भएको छ भने जसअनुसार पहिलो काम स्रोत अनुमान माघ मसान्तसम्म गर्नुपर्नेछ। तर प्रधानमन्त्रीले त्यसको 20 दिनअघि नै मंगलबार अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगका पदाधिकारी बोलाएर आगामी आर्थिक वर्षको बजेट बारेमा छलफल गरेका छन्। बैठकपछि दिएका 16 बुँदे निर्देशन मार्फत उनले प्री बजेट छलफलका मितिहरू मात्र होइन, बजेट पद्धतिमा नै परिवर्तन गर्न जोड दिएका थिए। वित्तीय उत्तरदायित्व ऐनमा यसअघि बजेटको सिद्धान्त र प्राथमिकता वैशाख मसान्तभित्र संसदमा पेश गर्नुपर्ने व्यवस्था थियो। जेठ 15मा बजेट ल्याउनै पर्ने व्यवस्था संविधानमा भएकाले संविधानमा हतारमा हुने प्री बजेट छलफल कर्मकाण्ड मात्र भन्दै आएको थियो। त्यसमा सुधार गर्ने, संसदमा बजेटको पर्याप्त छलफल गर्ने वातावरण बनाई त्यहाँबाट सुझाव लिने र सर्वसाधारणसँग पनि सुझाव लिएर बजेट बनाउने उद्देश्यले वित्तीय उत्तरदायित्व ऐनमा संशोधन गरिएको छ। दर्शक महानुभावहरू, बजेटको कार्यान्वयन नरहेका प्रधानमन्त्रीलाई अहिले अर्को बजेटको भनी चिन्ता छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासका काममा बाधा परेको भन्दै ऐन संशोधन गर्ने कुरा पटक पटक गर्दै आइरहेका छन्। एक वर्षदेखि प्रधानमन्त्रीले चासो दिएको यो विषयमा प्रक्रिया भने अघि बढेको छैन। वन तथा वातावरण मन्त्रालयका अधिकारीहरूले भने हाल संसदमा विचाराधीन केही नेपाल ऐन संशोधन विधेयकमै यो विषय समावेश रहेको जवाब दिइरहेका छन्। 26 वैशाख 2080 संसदमा दर्ता भएको सो विधेयकमा उल्लेखित वन ऐन संशोधनको प्रावधानप्रति भने प्रधानमन्त्री आफै असन्तुष्ट छन्। 25 साउनमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्रीले वन तथा वातावरण मन्त्रीलाई समेत गुमराहमा राखेर खुकुलो बनाउनु पर्ने व्यवस्थालाई झन कसिलो बनाएको भन्दै असन्तुष्टि जनाएका थिए। वन ऐन संशोधनका क्रममा झन नेगेटिभ भएर आएको भन्ने वन मन्त्रीज्यूको गुनासो छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने केही नेपाल ऐन संशोधन विधेयकमा आयोजना सञ्चालनका लागि राष्ट्रिय वन प्रयोग गर्न दिँदा आयोजनाले वन विकासका लागि आवश्यक जग्गाको व्यवस्था गर्नुपर्ने र वन विकास कोषमा रकम जम्मा गर्नुपर्ने प्रस्ताव गरिएको छ। 5 वर्षसम्म रुख हुर्काउन आवश्यक रकम पनि कोषमा जम्मा गर्नुपर्ने व्यवस्था उक्त संशोधन विधेयकमा प्रस्ताव गरिएको छ। विकासमा वनको बाधा हटाउने प्रधानमन्त्रीले घोषणापत्र गरेका थिए र अहिले तयारी भने शून्य देखिएको छ। गैरकानुनी सम्पत्ति आर्जन गरेको उजुरीको अनुसन्धानमा असहयोग गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूचना प्रविधिको क्षेत्रमा विवादास्पद पृष्ठभूमिका 2 जनालाई पक्राउ गरेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। अख्तियारले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल पौडेललाई बुधबार पक्राउ गरेको हो। अख्तियार उच्च स्रोतका अनुसार दुवैजनामाथि भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अहिले अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आउन बाँकी छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा आज पक्कै पनि लिएर आउने नै छौँ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभा चुनावमा राप्रपासँग गरेको तालमेललाई लिएर एमालेमाथि प्रश्न गरेका छन्। उनले राज संस्थाको मुद्दा राष्ट्रिय सभामा प्रवेश गराउन खोजेको हो भनेर प्रश्न गरेका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा एमाले राप्रपासँग तालमेल गरेको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कंग्रेस महामन्त्री थापाले निर्वाचन परिणामबारेमा आशंका नरहेको बताए, तर चुनावी परिणाम जे आए पनि राप्रपासँग गरेको तालमेललाई लिएर एमाले जवाब दिनुपर्ने बताए। राप्रपाले फागुनबाट राज संस्था पुनर्स्थापना गर्छु भनेर आन्दोलन घोषणा गरेको भन्दै उनले एमालेलाई प्रश्न गरे। एमाले राप्रपा उम्मेद्वार जितोस् भन्ने चाहन्छ। एमाले राज संस्था पुनर्स्थापित गर्छु भन्ने व्यक्तिलाई निर्वाचित गराएर त्यो आन्दोलनलाई राष्ट्रिय सभामा प्रवेश गराउन चाहेको हो। परिणाम सत्ता गठबन्धनको पक्षमा आउने दावी गरेका उनले नैतिक कुर्सीमा चुकेको बताए। एमालेलाई राजनीतिक प्रश्न रहिरहने भन्दै महामन्त्री थापाले भने नैतिक कसीमा नेकपा एमाले पटक पटक चुकेको छ, फेरि एकपटक चुक्यो। माघ 11 गते यानि कि आज हुने राष्ट्रिय सभा निर्वाचनको सबै तयारी पूरा भएको छ। आगामी फागुन 21 गतेदेखि रिक्त हुने 19 राष्ट्रिय सभा सदस्यका लागि आज निर्वाचन हुँदैछ। बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा मतदान हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले हामीलाई बताउनुभयो। आज गर्नुपर्ने काम आजै गर्नुपर्छ, त्योभन्दा अगाडि गर्नुपर्ने तयारी सबै पूरा भएका छन्। उनले भने मतदान केन्द्रमा कर्मचारीहरू खटिसकेका छन्, मतदान केन्द्र निर्माण भइसकेका छन्। सबै राजनीतिक दलसँग गर्नुपर्ने बैठकहरू भएका छन्। हामी आज बिहानको 9 बजेको प्रतीक्षामा छौँ भन्दै उहाँले बताउनुभयो। उनका अनुसार कोशी विराटनगर, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढीमा दुईवटा मतदान केन्द्र स्थापना गरिएको बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनका सबै तयारी पूरा भएका छन् भने 4029 सुरक्षाकर्मी मैदानमा खटाइएको छ। सरकारले पेट्रोलियम पदार्थको विकल्पदेखि रासायनिक मल स्थापनामा प्रोत्साहनसम्मका विषय समेटेर ग्रीन हाइड्रोजन नीति ल्याएको छ। ग्रीन हाइड्रोजन प्रयोग गरी नेपालभित्रै रासायनिक मल कारखाना स्थापना तथा मल उत्पादन प्रोत्साहन गर्ने र पेट्रोलियम पदार्थ परनिर्भरता हटाउने विषय नीतिमा समेटिएका छन्। सरकारले ग्रीन हाइड्रोजन तथा यसको सहउत्पादन प्रयोग गरी रासायनिक मल उत्पादनका अन्य औद्योगिकरण प्रोत्साहन गर्ने उद्देश्यसहित हालै ग्रीन हाइड्रोजन नीति 2080 पारित गरेको हो। जलवायु परिवर्तन असर न्यूनीकरण गर्न जलविद्युत लगायत नवीकरणीय स्रोतबाट उत्पादित विद्युत प्रयोगबाट ग्रीन हाइड्रोजन उत्पादन तथा उपभोग प्रवर्धन गर्ने समेत नीतिमा उल्लेख गरिएको छ। न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने र पेट्रोलियम पदार्थ परनिर्भरता हटाउने उद्देश्य समेत सरकारले लिएको छ। ग्रीन हाइड्रोजन र यसको सहउत्पादनको व्यापारिक उपयोग सम्बन्धी अध्ययन अनुसन्धानलाई प्रोत्साहन नीतिको अथवा नीति समेत अब सरकारले लिने भएको छ। विशेष गरी ग्रीन हाइड्रोजनबाट रासायनिक मल कारखाना खोल्ने सरकारले योजना बनाएको छ। हङकङबाट ब्रेक प्याडमा लुकाई छिपाई ल्याएको 60 किलो सुन प्रकरणमा थुनामा रहेको 12 जनालाई धरौटीमा छाड्न अदालतले अस्वीकार गरेको छ। थुनामुक्त हुन पाऊँ भन्दै निवेदन दिएका 6 जनासँग भने अदालतले धरौटी माग गरेको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय धीरबहादुर चन्द्र र कृष्णराम कोइरालाको इजलासले 12 जनालाई धरौटीमा छाड्न अस्वीकार गरेको हो। अवैध सुन तस्करी प्रकरणमा थुनामा रहेका बेल्जियम नागरिक दावा छिरिङ लगायतका 12 जनाले थुनामै रहेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अदालतको आदेशमा उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 93 को उपधारा 1 बमोजिम आगामी माघ 22 गते सोमबारका लागि अधिवेशन आह्वान गरेका हुन् भने मन्त्री परिषदको मंगलबार बसेको बैठकको सिफारिस अनुसार राष्ट्रपतिले अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले मधेसमा मसाल जुलुस प्रदर्शन गरेको छ। सो पार्टीद्वारा आज मधेस बन्दको घोषणा गरेको पूर्व सन्ध्यामा विभिन्न जिल्लामा मसाल जुलुस प्रदर्शन गरिएको अध्यक्ष शाहले जानकारी दिए। मधेसका विभिन्न जिल्लामा आजपाका नेता कार्यकर्ताले साँझ चोक चोकमा भेला भएर मसाल जुलुस प्रदर्शन गरेका थिए। बैठकहरूले लिएको मनोमानी ब्याज फिर्ता, लघुवित्त र सहकारीबाट लिएको कर्जा माफी तथा आम सर्वसाधारण जनतालाई सहज कर्जा उपलब्ध गराउन आजपाले माग गरेको छ। यसैबीच आजपाले रौतहटको गौर, चन्द्रनिगाहपुर र गरुडामा मसाल जुलुस प्रदर्शन गरेको छ। आम जनता पार्टीका जिल्ला इन्चार्ज त्रिभुवन शाह, जिल्ला अध्यक्ष धर्मेन्द्र पटेल, पूर्व मेयर सियाराम कुशवाहा, पलत चौधरी, लालबाबु मन्सुरी, सुरेश चौधरी, अशोक चौधरी लगायतका दर्जनौंको संख्यामा रहेका कार्यकर्ताहरूले चन्द्रनिगाहपुरमा मसाल जुलुस प्रदर्शन गरेका छन्। विशेष गरी आजपाद्वारा मधेसमा मसाल जुलुस प्रदर्शन गरिएको छ। कोरियन भाषा परीक्षाका लागि आवेदन दिएकाहरूको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको छ। इपिएस मार्फत उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिएकाहरूको यसअघि कायम भएको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको छ भने उत्पादनमूलक क्षेत्रका लागि पुस 2 गतेदेखि 6 गतेसम्म र पुस 16 देखि 20 गतेसम्म सन् 2023 को कोरियन भाषा परीक्षाको आवेदन फारम खुलेको थियो। त्यसका लागि 1,64,000 भन्दा बढीले आवेदन दिएका छन्। उनीहरूको पहिलो रजिस्ट्रेसन नम्बर परिवर्तन भएर आएको इपिएस कोरिया शाखाले जनाएको छ। परिवर्तित नयाँ रजिस्ट्रेसन नम्बर फारम भर्दाको वेबसाइट eoers.epsnepal.gov.np मा पुनः लगइन गरेर प्रिन्ट गर्न सकिने शाखाले जनाएको छ। विशेष गरी इपिएस भाषा परीक्षाका लागि आवेदन दिएकाहरूको रजिस्ट्रेसन नम्बर परिवर्तन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले हिन्दी भाषाले मात्रै मेचीदेखि महाकालीसम्मको मधेसको क्षेत्रलाई जोड्न सक्ने बताएका छन्। गजेन्द्र नारायण सिंहको 22औं पुण्यतिथिका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधनका क्रममा महतोले यस्तो बताएका हुन्। मैथिली, भोजपुरी र अवधि सहितका भाषाले समग्र मधेसलाई समेट्न सक्दैन, मधेसलाई जोड्ने हिन्दी भाषा हो। उनले भने अरू भाषाले मधेसलाई जोड्न नसकेकाले हिन्दीलाई साझा भाषा बनाउनु पर्ने भनेका हौँ भन्दै उहाँले बताउनुभयो। महतोले स्वर्गीय गजेन्द्र नारायण सिंहले पनि मधेसको पुरै भूभाग हिन्दी भाषाले जोड्ने बताउने गरेको स्मरण गरेका छन्। उनले अहिले पनि पहिचानको कुरालाई प्राथमिकता राख्नुपर्ने बताए। मधेसमा बस्ने सबै मधेसी, पहाडमा बस्ने सबै पहाडी र काठमाडौँमा बस्ने उपत्यकावासी भन्ने हुँदैन। उनले भने हामीले उस बेलामा गरेको मधेस आन्दोलन पहाडी समुदाय सहित कसैको विरुद्धमा थिएन, कुनै नस्लवादीले मधेस आन्दोलनलाई बदनाम गरिदियो भन्दै उहाँले बताउनु भएको छ। राजेन्द्र महतोले मधेसवासीलाई हिन्दीले जोड्छ अथवा नेपालमा भारतले नाकाबन्दी समेत गरेको थिएन भन्दै उहाँले बताउनु भएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधान अनुसार एउटै पार्टीको मात्रै बहुमत पुग्ने अवस्था नरहेकाले अन्य दलसँग गठबन्धन गर्नु परेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले हालको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत नआउने भएकाले गठबन्धन गर्नु रहर नभई बाध्यता भएको बताएका हुन्। संविधानमा समानुपातिक समावेशी प्रणालीको व्यवस्था गरिएकाले पनि एउटा मात्रै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था देखिँदैन। उनले भने, बहुमत पुर्याउनका लागि कुनै न कुनै पार्टीसँग गठबन्धन गर्नुपर्ने बाध्यता छ। कंग्रेसले अहिले नेपालमा नेकपा माओवादी केन्द्र लगायत अरू पार्टीसँग गठबन्धन गरेको बताए। अहिले अन्य पार्टीसँग गठबन्धन गरिए पनि कुनै समस्या नभएको उनको भनाइ थियो। कंग्रेसको इतिहासमा स्याङ्जा क्रान्तिकारी ठाउँ भएको स्मरण गर्दै उनले पार्टीलाई अझ बलियो बनाउन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। एउटै पार्टीबाट बहुमत पुग्न गाह्रो भएकाले गठबन्धन गरियो भन्दै सभापति शेरबहादुर देउवाको भनाइ छ। नेकपा एमाले मध्य प्रदेश कमिटिले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको राजीनामा माग गरेको छ। सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यासका क्रममा सोमबार भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै एमाले मुख्यमन्त्री यादवको राजीनामा माग गरेको हो। एमाले मध्य प्रदेश कमिटिले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेको छ, यी सबै घटनाले यो सरकारको नालायकीपन प्रस्ट्याउँछ। सरकारको आफ्नै भूमिकाले अब उसको सरकारमा बस्ने नैतिकता समाप्त भएको हाम्रो ठहर छ। कृषि विश्वविद्यालय मध्य प्रदेश सरकारको मातहतमा हुने, त्यसको कुलपति मुख्यमन्त्री र सहकुलपति शिक्षा तथा संस्कृति मन्त्री हुने व्यवस्था छ। एमाले मध्य प्रदेश कमिटी अध्यक्ष चन्देश्वर मण्डलले मन्त्री परिषदका सदस्यहरू र गठबन्धनकै दलहरूकै सहमति लिन नसक्नु, सहकुलपति रहेका शिक्षा मन्त्रीले कार्यक्रम रोक्न लिखित निर्देशन गर्नु, मुख्यमन्त्रीकै उपस्थितिमा सहकुलपतिको विरोधका बावजुद संघीय सांसद उपेन्द्र यादवबाट विश्वविद्यालयको शिलान्यास गराउनु मुख्यमन्त्री यादवको असक्षमता भएको बताएका छन्। शिलान्यासको विरोध गर्दा तत्कालीन शिक्षा मन्त्री एवं जनमत पार्टीका नेता महेश यादव र सत्तापक्षका प्रदेश सांसदहरू नै प्रहरीबाट कुटिनुले लोकतन्त्रको उपहास भएको एमाले ठहर गरेको छ। उक्त कारण एमाले मध्य प्रदेशका मुख्यमन्त्री यादवको राजीनामा माग गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले बालकुमारी र सर्लाहीमा प्रदर्शनका क्रममा सरकारद्वारा गोली हानेर हत्या गर्नु लज्जाजनक विषय भएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सर्लाही र बालकुमारीमा प्रदर्शन गर्दा पनि सरकारबाट गोली हानी हत्या गरिएको घटनाको विरोध गरे। उनले वाक स्वतन्त्रताका लागि लड्नेहरूबाटै प्रदर्शन गर्दा र बोल्दा मार्ने कुरा लोकतन्त्रको पक्षमा नहुने बताए। उनले लोकतन्त्रमा बोल्ने र प्रदर्शन गर्ने सुविधा सबैलाई हुने बताएका छन्। उनले भने, अहिले हामी पनि आफूलाई आन्दोलनकै अवस्थामा पाउँछौँ। बारम्बार हामी सोचका लागि बाध्य हुन्छौँ कि फेरि जेलमा बस्न, फेरि फाँसी पाउन, फेरि गोली चलाइरहेको छ, लाठीचार्ज भइरहेको छ। यही काठमाडौँमै गोली चल्यो, सर्लाहीमा गोली चल्यो, हालैको कुरा हो। अहिलेसम्म प्रजातन्त्रमा लोकतन्त्रमा मानिसहरूलाई बोल्ने हक हुँदैन, प्रदर्शन गर्नका लागि सुविधा हुँदैन। यो संविधानको संशोधन जुन गर्नुपर्छ भनिरहेका छौँ। अध्यक्ष ठाकुरले जनसङ्ख्याको आधारमा प्रदेश र स्थानीय सरकार बन्न नसकेको गुनासो गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगले आज विशेष अदालतमा उद्योगका तत्कालीन महाप्रबन्धक पौडेल, तत्कालीन नायब महाप्रबन्धक नवल किशोर शाह, तत्कालीन कायम मुकायम उपनिर्देशक पवन कुमार लालकर्ण, तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल, अधिकृत नवौं डेमलाल खनाल, तत्कालीन प्रबन्धक कमलराज पौडेल, तत्कालीन निर्देशक द्वय प्राध्यापक ध्रुव बहादुर देवकोटा र महेश प्रसाद काफ्ले विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार महाप्रबन्धक पौडेलले भेराइबल फ्रिक्वेन्सी ड्राइभ VFD खरिद गर्दा खरिद ऐन विपरीत खरिद गरी भुक्तानी तिरेको अनुसन्धानबाट खुलेको छ। उदयपुर सिमेन्टका तत्कालीन महाप्रबन्धक सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। हुन्डीको गिरोहले एकै वर्षमा 2.5 खर्बको कारोबार गरेको भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा गिरोहमा 17 जना खुलेको अथवा 17 जना रहेको बताइएको छ, जसमा भारतीय व्यापारीदेखि अमेरिकासम्म बस्ने नेपालीसम्म संलग्न रहेको पाइएको छ। उनीहरूले सन् 2022 देखि 2023 सम्ममा 2 खर्ब 46 अर्ब 4 करोड 25 लाख 8,774 रुपियाँको कारोबार गरेको प्रमाण सीआईबीले फेला पारेको हो। सीआईबीको अनुसन्धानपछि 17 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ भने आइतबार दायर भएको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश दुर्गा प्रसाद खनालको इजालसमा थुन्चेक आदेशका लागि सुनवाई समेत भइरहेको छ। यो गृहमा मुख्य व्यक्ति रूपेश श्रेष्ठ रहेको खुलेको छ। कमेडी च्याम्पियनको तेस्रो संस्करण फागुन 3 गतेदेखि प्रसारण हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी गराएको हो। फागुनको 3 गते फिजिकल अडिसन देखाइनेछ। दुईवटा सिजन सुरु भइसकेपछि तेस्रो सिजन ल्याउन लागेको निर्माण टिमले बताएको छ भने कार्यक्रम कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने आयोजकले बताएको छ। थ्री प्रोडक्सनको प्रस्तुति रहने यो संस्करणलाई उत्कृष्ट बनाउने निर्देशक विशाल भण्डारीले बताउनुभयो। सोमा 33 एपिसोड प्रस्तुत हुनेछ। सोको डिजिटल अधिकार OSR डिजिटलले लिएको छ भने भोटिङ सहकार्य खल्तीसँग रहेको छ। सोमा निर्णायकका भूमिकामा प्रदीप भट्टराई, सन्तोष पन्त, रिचा शर्मा र मनोज गजुरेल रहेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। मधेसमा 2079 को निर्वाचनपछि उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी र राउतले नेतृत्व गरेको जनमतबीच आन्तरिक प्रतिस्पर्धा चुलिएको छ। मधेसी जनताले आफूलाई नेतृत्वमा स्थापित गरेको राउत पक्षहरूको भनाइ छ भने तर यादवले आफूलाई मधेसको मसिहाको रूपमा प्रस्तुत गरेको भन्दै राउतका कार्यकर्ताहरू रुष्ट छन्। खास गरी मधेस सरकारबाट जनमत बाहिरिनुको प्रमुख कारण सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यास रहेको छ। सो भवनको उद्घाटनका लागि मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि राउतका कार्यकर्ताहरू रुष्ट बनेका हुन्। अहिले केन्द्रीय सरकारमा जसपा र जनमत दुवै सहभागी छन्। जसपाबाट दुई मन्त्री र एक राज्यमन्त्री सहभागी छन् भने जनमतबाट एक मन्त्री सहभागी छन्। जनमतबाट अनिता देवी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा छिन्। मधेस प्रदेशमा भएको जसपा जनमतको टसल केन्द्रमा पनि देखिन थालेको छ। राउतले आज हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनबाट विद्रोह गरेर छुट्टै उम्मेदवारी दिएका छन्। यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल चिडिएका छन्। पछिल्लो समय राउतलाई अलग बनाउनका लागि माधव नेपाल र उपेन्द्र यादवले प्रधानमन्त्री दाहाल समक्ष दबाव समेत बढाएका छन्। प्रधानमन्त्री दाहालले गठबन्धनमा रहेर गठबन्धनलाई नै असहयोग गरेको भन्दै आज मात्रै जनमतलाई सरकारबाट बाहिर पठाउने गरी गृह कार्य थालेका छन्। दर्शक महानुभावहरू, उता राउतले पनि मधेसमा निर्णायक आन्दोलन थाल्ने गरी गृह कार्य अगाडि बढाएका छन्। विशेष गरी जनमतकी मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने प्रधानमन्त्री प्रचण्डले तयारी गरेका छन् भने सीके राउत आन्दोलनको तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, भिटामिन डी को कमी कसरी हुन्छ, यसका लक्षणहरू के के हुन् र यसबाट कसरी जोगिने, आउनुहोस् तपाईहरुलाई आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। सहरी जीवनशैली र घरभित्रै बसेर काम गर्ने रहनसहनका कारण धेरै मानिसहरूमा भिटामिन डी को कमी देखिन थालेको छ। पर्याप्त मात्रामा घाम नपाउने, मोटोपन, अस्वस्थ खाना जस्ता कारणले मानिसहरूमा भिटामिन डी को कमी देखिनु मुख्य कारण भएको विज्ञहरू बताउँछन्। दर्शक महानुभावहरू, यसका लक्षणहरू के के रहेका छन्? भिटामिन डी को कमी भएमा थकान महसुस हुने, बिस्तारै हड्डी कमजोर हुँदै जाने, मांसपेशी दुख्ने, बाउडिने, डिप्रेसन, मधुमेह, उच्च रक्तचाप र मुटु सम्बन्धी अन्य रोग हुन सक्ने विज्ञहरू बताउँछन्। यसबाट कसरी जोगिने त? बिहान 8 बजेदेखि 1 बजेसम्मको घाममा बस्ने, भिटामिन डी युक्त खाना जस्तै माछा, रातो मासु, अन्डाको पहेँलो भाग र दुधजन्य पदार्थहरू सेवन गर्ने, दुध, भटमास, ओट, बदाम, फलफुलको जुस, दही, मार्जरिन, गहुँको पिठो, खानेतेल, सिरियल जस्ता खानेकुराहरू खाने। यी खानेकुराहरूबाट भिटामिन डी को कमीबाट तपाईँहरू जोगिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।